पाइलटको बुढी भएपछि अफकोर्स फ्रीमा चाहिँ नि के अरे प्लेन चढ्न पाउँछ होइन। अनि त्यो मात्रै नभएर पाइलटको सासु आमा भयो भने सासु आमाहरूलाई पनि फेसिलिटी दिँदो रहेछ, फ्रीमा टिकट पाउँदो रहेछ। त्यही भएर हामी आमा छोरी चाहिँ मेरो चाइना घुम्न आइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ यो चाइनाको कति राम्रो टेम्पल परिसरमा छु म। पूर्वेली राइनी कान्छी चाहिँ आज पश्चिम भएर लुम्बिनी आइपुगेको छ है। हजुर, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेछ यहाँ। मिस्टर डनले चाहिँ फ्लावर पनि लगाइरहेछ यहाँ, हेर्नु न मेरो शिरमा। Everyone, welcome back to my channel, this is me Sita Rai. So Sita Rai YouTube च्यानलमा हजुरहरू सबैजनालाई welcome गर्दै अब हामी लुम्बिनी घुम्न जाँदैछौँ। सो त्यहाँको सेरोफेरो म सबै तपाईँलाई देखाउँदैछु। त्योभन्दा अगाडि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। Thank you. हामी अब लुम्बिनीतर्फ गयौँ। मैले ड्रेस चेन्ज गरिसकेँ। हामी चाहिँ अब होटलमा चेक इन गरेर पनि हामीले सामानहरू राख्यौँ। कस्तो ब्युटिफुल गोल्डन फ्लावर मेरो ब्यागमा। अनि हामी यहाँबाट अब डाइरेक्ट लुम्बिनी घुम्न जान्छौँ। मेरो पनि फर्स्ट टाइम हो, मेरो आमाको पनि फर्स्ट टाइम हो। मैले पहिल्यैदेखि मेरो ज्ञानीलाई चाहिँ लिएर आउँछु भनेर मैले भनेको थिएँ नि त, अनि त्यही भएर हो। सो सासु ससुरा चाहिँ अस्ति उहाँहरू बाह्रसिँगे जानुभयो वान नाइट स्टेको लागि, अनि उहाँहरू आउनुभयो, त्यसपछि हामी हिँडेको हो होइन। सो अब सासु आमा चाहिँ खासै यस्तो मान्नुहुन्न, गर्मी टाइममा पानी पर्छ के हुन्छ सीता तिमीहरू जाऊ म त नजाने भन्नुभयो। अनि हामीसँग फेरि 3वटा टिकट पनि बाँकी थियो, बुद्धहरूले हामीलाई दिनुपर्ने पाउन्डर। सो अब हामी निर्वाणा होटलबाट लाग्दैछौँ। भित्र चाहिँ के रे के उसले गर्दाखेरि एसीले गर्दा कस्तो चिसो हुने, अनि बाहिर चाहिँ कति धेरै गर्मी छ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो पानी परेर वेदर सेक्सी छ। चढ्नुहोस् ज्ञानी, तपाईँ अगाडि नै बस्नु भयो भने हुन्छ। बस्नु बस्नु
उसले
पुग्छ। हामी गर्मीले फुप फुप भइरहेछौँ।
म त हजुरलाई जहाँ छोडेँ म त्यहीँ बसिहाल्छु।
कपाल मैले बाँधिसकेँ।
दाइ त अब घुम्दा है
काठमाडौँमा मात्रै हो कपाल छोड्ने, यहाँ त यस्तै हो।
हजुर।
दाइ त घुम्दा घुम्दा होइन, लुम्बिनी त घुम्दा घुम्दा
अँ
हामी अन the way.
हजुरलाई घुमाउने हो।
कति मिनट लाग्छ दाजु?
यहाँबाट आधी घन्टा त लुम्बिनी पुग्नै लाग्छ।
ए लाग्छ है।
लाग्छ आधी घन्टा
I'm feeling hungry.
होला नि अहिले।
Okay. लुम्बिनीको वेदर चाहिँ आज यस्तो छ, अनि ठाउँहरू यस्तो रहेछ होइन, भैरवा है। तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्णले धान रोपेर चाहिँ रोपिसक्नु भएछ। भैरवा मेरो फर्स्ट टाइम हो एकदम। हामी सर र म मेरो बुढा मेरो ज्ञानी अगाडि हुनुहुन्छ, अनि हाम्रो दाइले चाहिँ मजाले सर हामीलाई लगिरहनु भएको छ। पछाडि एयरपोर्ट छ, त्यही त नि पोर्ट एरिया साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै एयरपोर्टको है बनि
होइन साइडमा
वल्लो तिनौ खोला छ नि बहिनी, त्यहीँसम्मकै हो पुरा।
रहेको रहेछ। हजुर, के खोला भन्नुभयो दाजु?
तिनाउ,
तिनौ।
त्यहाँबाट अटलले
तिनाउ नदी भन्छ नि माथि।
सबै धान खेतीले कस्तो मजाले हरियाली भएछ है दाजु। अहिले यता त म्युजियम क्षेत्रमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ म्युजियम रहेछ यहाँको सेरोफेरोमा होइन। अब हामी लुम्बिनी घुम्नलाई जाँदैछौँ अन the way, तर यहाँ टिकट लिनुपर्ने रहेछ भित्र छिर्नलाई, त्यही भएर टिकटिङको लागि हाम्रो दाइ उता जानुभएको छ। हामी चाहिँ यहाँ वेट गर्छौँ। सो हल्का पानी परेर घाम लागेको त छैन, तर गर्मी चाहिँ छ, किनकि यो ठाउँ नै गर्मी हो होइन, लाग्दै पनि छ।
लाग्दैछ घाम।
अनि हामी चाहिँ किन अब यति रसले यहाँ आइरहेछौँ भने होइन, घुम्नु पर्ने नै थियो नि त, अनि त्यही भएर घुमिरहेको थिएन। हाम्रो पाउन्डो टिकट पनि थियो होइन जानु आउनुलाई, अनि हाम्रो टिकटको डेट एक्सपायर हुन लागिरहेको थियो। पाइलटको बुढी भएपछि अफकोर्स फ्रीमा चाहिँ नि के अरे प्लेन चढ्न पाउँछ होइन। अनि त्यो मात्रै नभएर पाइलटको सासु आमा भयो भने सासु आमाहरूलाई पनि फेसिलिटी दिँदो रहेछ, फ्रीमा टिकट पाउँदो रहेछ। त्यही भएर हामी आमा छोरी चाहिँ मेरो बुढाले मेहनत गर्नु भएर पढेर पाइलट बनेर पाउनुभएको अपर्च्युनिटी चाहिँ हामीले ग्र्याब गरिरहेछौँ। सो हो कि होइन ज्ञानी? Thanks to your ज्वाइँ होइन है।
हजुर हजुर हजुर।
ओके। पूर्वेली राइनी कान्छी चाहिँ आज पश्चिम भएर लुम्बिनी आइपुगेको छ है। हजुरहरूलाई म जानकारी गर्छु, यो चाहिँ लुम्बिनीको म्युजियम रे। मलाई एकदम धेरै राम्रो लाग्यो, इँटा इँटाले बनेको होइन। त्यही भएर चाहिँ मैले एउटा सानो टुक्का गीत पनि गाएर सुनाइदिएको। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। ल, हामी चाहिँ शान्ति स्तूपा जाँदैछौँ। अन the way Shanti stupa. यहाँबाट त खिच्नु नआउने पो रहेछ। हामी शान्ति स्तूपातिर जाँदैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ what a beautiful Shanti Stupa. हामी जाउँ जाउँ दाजु हामी। वाउ, कस्तो राम्रो देखेको। सुन सुन सुन्दरी नगर न मनमनी भन्ने यस्तो छ। कति धेरै राम्रो। I like it. कृपया गेट अगाडि सवारी साधन। ओके, अब झर्नुभयो र त्यसै गरी सासु आमालाई ढोका खोलिदिनु भयो। दाइ हामी हिँड्छौँ, तपाईँ रेकर्ड गरिदिनु ल।
होइन दाइ, यहाँ बस्छ।
म पार्किङमा राख्छु।
ए अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ शान्ति स्तूपामा हामी आइसकेको छौँ। कति धेरै राम्रो देख्देखि नि पिस फिल हुने क्या। ज्ञानी आउनुहोस्। र वा कमलको फुलहरू कति राम्रोसँग त्यहाँ फुलिरहेको है। सो बु कस्तो फिल भइरहेछ?
हजुर,
हजुर तपाईँ त फर्स्ट पहिला पनि आउनुभयो है?
म त सेकेन्ड टाइम
ए उहाँको सेकेन्ड टाइम, मेरो first time. Not only me, मेरो ज्ञानीको पनि एकदमै फर्स्ट टाइम हो। सो हामी
सेकेन्ड टाइम म पनि 7-8 वर्ष अगाडि आएको थिएँ।
ए धेरै अगाडि लुम्बिनीको पिस।
7 वर्ष भयो होला।
हा हा हा, मलाई एकदम धेरै मन पर्यो यो ठाउँ चाहिँ। हेर्नुहोस् कति शान्तिको प्रतीक छ यहाँ। फुलहरू पनि आफआफ्नै धुन आफआफ्नै पारामा फुलिरहेका रहेछन्। म तपाईँहरूलाई देखाउँछु कति ब्युटिफुल ब्युटिफुल फुलहरू आफ्नै पारामा, अशोकहरू होइन। अनि त्यसै गरी यहाँ कस्तो राम्रो ग्राउन्ड रहेछ। I like it really really really, मलाई एकदम धेरै मन पर्यो। सो सासु एन्ड my मम चाहिँ, मम एन्ड ओके हाम्रो बुढा जुत्ता ओपनमा।
घुमेरै।
बु ल ल ज्ञानी आउनु। हामी चाहिँ अब यहाँ शान्ति स्तूपमा आइसकेको छौँ। जाऊँ न माथि नै, माथि नै हामी जानु पाउँछ नि त।
हो।
अनि त्यही भएर ल ल भन्नु त ल। आउनु दाजु हजुर पनि। स्वाइस अब तपाईँ आजको हाम्रो क्यामराम्यान, सो हेर्नु होला।
होइन, अलग अलग हुँदाखेरि आमाको होली नदेखिने,
ए अँ है ल।
फेरि आमा पनि साथमा हुनुहुन्छ भन्ने त आमालाई पनि देख्नु पऱ्यो नि। कि म माथि गएर खिच्दै गरौँ हजुरहरूलाई चढेको है?
हुन्छ हुन्छ, माथिबाट अब एकछिन ज्ञानी। ओके, हामी चाहिँ यहाँ खुड्किला चढ्दैछौँ।
होइन, यसको अलि लाइट राखिदिउँ न, लाइट
हजुर अहिले यसको लाइट आफै अन हुन्छ दाजु।
अँध्यारो भयो।
यो अहिले यो लाइटले गर्दा अँध्यारो देखेको हो, यो फुल लाइटै छ होला। एकचोटि म हेर्छु ल।
लाइट
अब कताबाट घुम्ने दाजु हामी? यता? ओके ल।
हेर्नुहोस्,
मलाई त कस्तो आनन्द फिल भइरहेछ।
यो ठाउँ राम्रो, यो पनि राम्रो छ क्या। हजुर,
वा अहिले यहाँबाट नि उता फोटो खिच्नुपर्छ है। कति धेरै राम्रो आएको। वाउ, खुसी लाग्यो, यस्तो राम्रो ठाउँ मिस भइरहेको रहेछ।
सुरुवात
म दिन रात सुत्थेँ, यस्तो राम्रो ठाउँ छुट्याएर म सुतिरहेको थिएँ। रानी डन।
हो नि,
बुढा तपाईँले मलाई घुमाउन लानुपर्छ भन्नुभयो होइन,
सुपर एकदम। रोक्नु है, रोक्नु है, रोक्नु हजुरहरू एकछिन।
त्यो भएर ल्याएको, आउनुपर्छ भनेर ल्याएको।
यता आउनु न हौ। यहाँनिर
धेरै हल्लियो भने फेरि झ्याउ हुन्छ कि
हाम्रो दाजु पर्फेक्ट क्यामराम्यान, भिडियोग्राफर अल्सो।
चढ्नु है हजुरहरू, चढ्नु।
ओके, डोनेसन बक्स पनि रहेछ, यता जान्छौँ रे दाजु हामी।
यता राउन्ड घुम्नु।
है यता।
मेरो अलिकति खिच्नमा टाटे पाङ्रो भयो भने लाइटले मलाई अलि साथ दिएछन् है फेरि।
होइन ठिक छ, ठिक छ दाजु, होइन न यस्तो धेरै सपोर्टिभ हेल्पफुल दाइ हुनुहुन्छ, हामीले कस्तो भन्नु।
कस्तो दाइ रहेछ भन्नु होला फेरि।
यहाँको भेटीहरू चाहिँ यही चढाउनु पर्ने दाजु।
हजुर होइन, योभन्दा माथि त एकचोटि माथि हुन्छ होला नि।
ओके हजुर, जानु मिल्छ
यताबाट पनि छ भने राउन्डिङ गर्ने हो।
ग्राउन्ड यतैबाट लेफ्ट साइड।
यहाँभन्दा पनि बहिनी हजुरले चढाउनुहुन्छ मायादेवी टेम्पलमा ट्याक्क चढाइदिनु होला कि।
हजुर ए हो ल, ओके।
बक्समा यहाँ बाहिर भयो भने जसले पायो त्यसले टिप्छ होइन।
ए अँ हो
मायादेवी टेम्पलमा ट्याक्क उ गर्नुहोस्, त्यो राम्रो हो बरु
हजुर। ए ल, हेर्नुहोस् त हाम्रो दाइले कति धेरै मेहनत गरिदिनु भएको छ। खै तपाईँको ल्याउनु न, उहाँको नि खिचिदिन्छु नि म।
होइन।
मायादेवी भनेको त्यो मेन हो नि त, मेन टेम्पल हो नि त।
ए
मेन टेम्पल हो नि त हजुर।
ए हो,
यहाँ हामीले चढायो भने जसले पनि उ गर्छ कि,
ए
चढाएको हामीलाई केही उसै हुन्न भने नि के फाइदा।
हो हो सही हो।
भगवान् बुद्धको त्यो दरबारै हेर्दै थियो, बसेको दरबार पहिला
हजुर हजुर,
उयो छ क्या।
ल हेर्नुहोस् त हाम्रो दाइले हाम्रो भिडियो बनाउनलाई कति धेरै मेहनत गरिदिनु भएको छ, एकदमै धेरै हेल्पफुल दाइ हुनुहुन्छ उहाँ चाहिँ।
जस
Thank you भन्न चाहन्छु। अनि शीतल हावा पनि भइरहेछ है दाजु, शीतल हावा आइरहेछ है, हावा यस्तो शीतल छ कि सो वाह, आनन्द भइरहेछ, आनन्द भेरी आनन्द।
माथि आयो हजुर, अहिले माथि आयो नि हामी।
यसो मैले मेरो बुढाको मोबाइलबाट बनाइरहेको हो।
ठिक छ दाइ।
कति धेरै ग्रिनरी एन्ड फ्लावर्स फुलिरहेको छ होइन। यस्तो मलाई त्यही भएर म यदि घुम्नलाई चाहिँ छान्छु भने समर सिजनै मेरो लागि चाहिँ बेस्ट हो, किन मलाई एकदम ग्रिनरी मनपर्छ क्या। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू फुलिरहेका छन् है। ज्ञानी, कस्तो महसुस भइरहेछ आज? रमाइलो? रमाइलो भयो। ओके ल आउनुहोस्। यो परिसरहरू एकदमै धेरै राम्रो रहेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ यसमा आइपुगेको छौँ, अब हामी भित्र छिर्छौँ। हेर्नुहोस् त पछाडि ब्याकग्राउन्डमा कति धेरै राम्रो अनि पोखरीहरू छ, शीतल हावा चलिरहेको छ। सो अब हामी एन्ट्री गर्छौँ the great dragon. जुत्ता खोल्नु पर्यो, हामी यसरी भित्र एन्ट्री हान्छौँ। फोटो राम्रोसँग हाल त, हाल त, हालिस् त।
आएको र एरिया आएको पनि त राम्रो हुन्छ।
गरेँ। हेलो एभ्रिवान, अहिले हामी चाहिँ लुम्बिनी घुम्न आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो वरिपरि कति धेरै राम्रो दृश्यहरू है। ल दाजु वानमा तानिदिनुहोस् अनि हजुर घुम्नुहोस्। आज हाम्रो दाइले राम्रो राम्रो भिडियो बनाइदिँदै हुनुहुन्छ। लु भयो दाजु, यता कति शीतल हावा। लु न। गुम्बामा पुगेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ लुम्बिनीकै बेस्ट टेम्पलमा पर्छ अरे। Let's see कस्तो छ। राइस जर्नी आइसकेको छ।
अनि not only रानिस्टा डन, ज्ञानी पनि आज हामी फुल डे घुम्छौँ। म चाहिँ ड्रेस चेन्ज गरेको छु। अब ज्ञानीको चाहिँ अप्ठ्यारो मान्नुहुन्छ, मैले ड्रेस त बोकिदिएको छु। म त एउटा ड्रेसमा एउटा ठाउँ मात्रै घुम्न सक्छु, अरू त म सक्दिनँ। I cannot. शीतल भइरहेछ। वा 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 वा। चाइनिज परिसर चाहिँ यस्तो धेरै राम्रो रहेछ। सो कति धेरै राम्रो, मलाई एकदम धेरै राम्रो लाग्यो। मेरो बुढा र आमा उता हिँड्दै हुनुहुन्छ अनि यता हरियाली। अनिस्टा डन। सो चस्मा कपाल खोलेर अहिले चाहिँ यहाँ यसरी तपाईँहरूलाई चाइनिज टेम्पल घुमाउँदैछ। म चाहिँ अहिले चाइनामा छु। सो चाइना घुम्न आएको, एकदम धेरै राम्रो लाग्यो। सो यो चाइनिज टेम्पल ब्युटिफुल छ, हेर्नुहोस् होइन, कति धेरै राम्रो। सो यो चाहिँ के चाइनिज के हो यो होइन? सो रमाइलो भइरहेछ, हल्का गर्मी अलिअलि मात्रै, अलिक धेरै छैन। यहाँ यसरी राम्रो आइरहेको छ। ज्ञानी हिँड्नुहोस् यता। सो अहिले मेरो ज्ञानी चाहिँ चाइना घुम्न आएको छ। कस्तो लाग्यो चाइना देश आमा?
राम्रो
हो, वाह वाह वाह, त्यसो भए त वाह वाह वाह। अब हामी घुमिसक्यौँ र हामी जान्छौँ हाम्रो अर्को डेस्टिनेसनतर्फ। सो के अरे एकदम धेरै राम्रो, पिसफुल अनि राम्रो लाग्यो। सो बुढालाई कस्तो लाग्यो? हेलो बु,
एकदम राम्रो छ, वान अफ the best है यहाँको मध्ये।
हो है यो चाहिँ यहाँको। ज्ञानी तपाईँलाई कस्तो लाग्यो चाइनिज मन्दिर?
हजुर, राम्रो लाग्यो कान्छी स्याहारो।
सेवा सेवारो निहाउ। आने हाँसिएको पनि छ उतापट्टि, तर मेन्टेनेन्स गर्ने बेला भइसकेको रहेछ। सो त्यही भएर अब हामी बाहिर निस्किन्छौँ। यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। So one of the best place यहाँको चाहिँ होइन। सो हामी अब बाहिरको परिसर, शीतल हावा यस्तो यस्तो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कोरियन टेम्पल हो यो, कोरियन सरकारले बनाएको, बट अलिकति मेन्टेन गर्नुपर्ने बेला भएछ। भित्र त राम्रो त राम्रै छ। हाई एभ्रिवान, अहिले म र मेरो ज्ञानी चाहिँ मायादेवी टेम्पल जाँदैछौँ। सो तपाईँहरूले गेस गरिसक्नुभयो होला हामी कहाँ छौँ भनेर। अनि ज्ञानीलाई कस्तो भइरहेछ आजको घुमघाम?
रमाइलो भएको छ,
हो, थाकिसक्नुभयो होला घुम्दा घुम्दा?
अलिअलि थाक्यो।
ओके ल, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ लुम्बिनी फाइनल्ली। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेछ यहाँ। यो चाहिँ बुद्धको जन्मथलो। यहाँबाट हामी सरर इन्ट्री मार्छौँ। रानिस्टा डनले चाहिँ फ्लावर पनि लगाइरहेछ यहाँ, हेर्नु न मेरो शिरमा। वा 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 वा, जस्ट वाउ। सो ज्ञानी, यहाँ चाहिँ नि बुद्धको जन्मप्लोमी ठाउँ है।
हजुर हजुर।
हजुर, ज्ञानी पनि आज त टायर्ड भइसक्नु भयो क्या, किनभने कति धेरै घुम्यौँ घुम्यौँ हामी होइन, अनि त्यही भएर। सो अब हामी झन् यता। हाई, हामी यहाँ आइपुगिसक्यौँ। अब म भन्छु Buddha was born in Nepal. अब not only हामीले पढेको पहिल्यैदेखि, तर।
तर विभिन्न देशहरूले चाहिँ यहाँ जन्मेको त्यहाँ जन्मेको राम्रो मान्छेलाई त जसले पनि मन पराउँदो रहेछ नि। तर जुन यहाँ यो लुम्बिनीको एरियाहरू देखेँ, भित्र गएर उहाँ जन्मिनु भएको ठाउँहरू देखेँ, त्यहाँको पुरानो तत्त्व के के पो भन्छ,
अशोक पिलर रहेछ।
अशोक पिल्लर ऊ त्यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर होइन। सो जसले जे फुके पनि भुके पनि हाम्रो बुद्ध चाहिँ हाम्रै नेपालमा जन्मिनु भएको हो र यति राम्रो ब्युटिफुल छ कि उहाँ जन्मिनु भएको ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यस्तो पुरानो पुरानो इँटाहरू होइन। सो अब यो ठाउँमा आइपुगिसकेपछि सायद कुनै कुनै देशहरूले भन्छ कि बुद्ध यो ठाउँमा जन्मेको, हाम्रो देशमा जन्मेको, यो देशमा जन्मेको भनेर होइन। अब थाहा भयो नि त कहाँ जन्मेको भनेर। यो ठाउँमा आएपछि त्यहाँको मान्छेहरू पनि रङ हुन्छ क्या। त्यो कसैको राम्रो मान्छेलाई फुत्त आफ्नो बसमा आफ्नो देशमा पार्नु त मिल्दैन नि। लाइक हामी किराँती होइन, अब हामी किराँतीलाई चाहिँ कुनै ठाउँमा लगेर यहाँबाट जन्म लिएको भने पनि हामी मान्छौँ, ठोकिदिन्छौँ डाइरेक्ट। आज लुम्बिनी घुमियो, बुद्धले तपस्या गर्नुभएको पिपलको बोट र उहाँ नुहाउनु भएको ताल हजुरहरूले पोखरी देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ जन्मेको रहेछ, यहाँ जन्मेको रहेछ क्या, जन्मेको चाहिँ दरबार
हजुर त्यो त अघि भित्र गएर हजुरले देख्नु भएन।
उता रहेछ।
ओके, अब हामी यहाँबाट ब्याक हुन्छौँ हाम्रो होटलतर्फ।
किन चबी हो?
तर हामी सुनौली बजार पनि जान्छौँ। I think त्यहाँ लुगाहरू सस्तो सस्तो पाउँछ। म त लुगा क्रेजी मान्छे हो, त्यही भएर म जान चाहन्छु। एउटा सेल्फी हालौँ हामी तिनजना, आउनु त। अब हामी बाई बाई गर्छौँ लुम्बिनीलाई। यस्तो शान्तिको ठाउँ, राम्रो ठाउँ होइन। बुढालाई कस्तो लाग्यो?
यो चाहिँ सानो
बुढा पहिला पनि आउनुभएको थियो बुढा?
म त यहाँ
ज्वाइँ त आएको रहेछ नि।
थर्ड टाइम भयो,
के यहाँ फ्लाइट पढ्दै हो कि साँच्चीकै घुम्नकै लागि?
फाइभ टाइम एकचोटि घुम्ने आएको, एकचोटि
पाइलटको बुढी हुन पनि राम्रै छ, जता पनि यता पनि म्याम नमस्ते, उता पनि म्याम नमस्ते, सामान बोकिदिन्छ यताउता। वाह, what a VIP feel, because Ranista Don VIP नै हो।
मैले अहिले चाहिँ पाउँदैन, राम्रो राम्रो पर्छ त्यहाँ के गर्नुपर्छ।
कृपया साइलेन्ट लेखेको थियो, त्यही भएर चुपचाप निस्केको के। रानिस्टा डन किन एकछिन म्युट भयो भन्नुभयो होला होइन। कस्तो राम्रो राम्रो फुलहरू यहाँ माथितिर हेर्नुहोस् न। वाउ। ल हामी फेरि पनि भेट्नेछौँ। अब हामी जुत्ता लाएर जान्छौँ हाम्रो बजारतर्फ। के भन्यो अरे इन्डियनहरूले?
यो आमा त चाइना भनेर भन्छ क्या मलाई।
चाइनिज भन्यो होइन, हामीलाई पनि सेम चाइनिजै भनेर हाँसिरहेको थियो क्या इन्डियनहरू।
अँ
यस, हामी चाइनिज जस्तो देखिनु हाम्रो कला हो, हामीलाई इन्डियन जस्तो देखिनु छैन, किनकि चाइनिज देखिनु भनेको त राम्रो कुरा हो नि त नि। इन्डियन भनेपछि चाहिँ नि no from my side.
आमा त चाइना भन्छ क्या मलाई।
Yes, मलाई हामीलाई भनिरहेको मैले सुनेको थियो चाइना भनेर। So what's the problem with China? Huh? Indian people, tell me here. What's the problem with Chinese people? Tell to us right now, okay?
यहाँ
So, but we are Yina, Kirat Rai and Nepali. How can they say Chinese people? We are not Chinese. We are Kirat Rai and Kirat Limbu. He is. अब हामी कहाँ गयो आएको भयो यहाँ
यहाँ बोटिङतिर
भन्नु के बोटिङ? ओके, हामी यता boating.
Boating छ, प्लस तिम्रो त्यहाँ natural lamp
A Lumbini, you can see there Lumbini.
हेर आयो।
सुन सुन सुन्दरी नगर न मनमनी हो, हेर्नु पर्ला हामीलाई सम्झेर। I really enjoy with this environment, weather. Yes, I can see. No, गर्न लागेको। बोटिङमा त 10-12 जना नभएसम्म लाँदैन रे। अनि यहाँ चाहिँ हामी चटपटे खानुलाई तयारी हुँदैछौँ। Very good. के अरे हामीलाई धुलो खुर्सानी नहालिदिनु अनि हरियो खुर्सानी है, अनि प्याज है।
ल ल,
आज हामी भैरव लुम्बिनीको चटपटे चाख्दैछौँ। कस्तो मिठो हुन्छ हुँदैन त्यो चाहिँ उहाँमा डिपेन्ड पर्ने कुरा हो। अनि मेरो जिब्रोमा अफकोर्स मिठो बनाउनु भएपछि त मिठो हुन्छ होइन। कति रुपियाँ हो?
कति प्लेटको?
80 रुपियाँ।
दुई प्लेट हो नि, दुई प्लेट।
सो मच एक्सपेन्सिभ, 80 रुपियाँ।
अमिलो चाहिँ के हाल्छ यो भाइले?
ओके, अमिलो चाहिँ के को हाल्नुहुन्छ?
नींबू पानी है।
निम्बु पानी। ल ओके, राम्रोसँग बनाउनुहोस्। बाई गाइजहरू रे क्या।